नेपाल लगायत अन्य सबै मुलुकमा अहिले गर्मी भए प्रचण्ड गर्मी र ठण्डा समयमा धेरै चिसो महसुस हुन थालेको छ। पानी नपरे पर्दै नपर्ने र पर्नु परे संसारै तहस नहस बनाउने गरी आउने, विभिन्न प्रजातिहरूको लोप अनि अनेक खालका प्रकोप र महामारीको सृजना, यो सबैको कारण हो जलवायु परिवर्तन। दर्शकवृन्द नमस्कार, कार्यक्रम विश्व दृष्टिमा यहाँहरूलाई स्वागत गर्दछु। म कार्यक्रम प्रस्तोता रजनी घिमिरे। जलवायु परिवर्तन भनेको के हो, जलवायु परिवर्तन के कारणले हुन्छ र यसले पृथ्वीमा सृजना गर्न सक्ने भयावह अवस्था र हालसम्म जलवायु परिवर्तन सम्मेलनले के के गरे त, यी नै विषयमा केन्द्रित रहनेछ आजको हाम्रो कार्यक्रम। जलवायु परिवर्तन भनेको तापमान र मौसमको ढाँचामा दीर्घकालीन परिवर्तन हो भनेर बुझ्न सकिन्छ। सूर्यको गतिविधि वा ठूला ज्वालामुखी विस्फोटका कारणले गर्दा यस्ता परिवर्तनहरू प्राकृतिक पनि हुन सक्छन्, तर सन् 1800 देखि मानव गतिविधिहरूले जलवायु परिवर्तनलाई प्रत्यक्ष असर पुर्याउन थालेका छन्। कोइला, तेल, ग्यास जस्ता जीवाश्म इन्धनहरू जलाउनुको कारणले नै जलवायु परिवर्तनको मुख्य कारण बन्न पुग्यो। जीवाश्म इन्धन जलाउँदा हरितगृह ग्यास उत्सर्जन हुन्छ, जसले पृथ्वीमा कम्बलले बेरिएको जस्तै काम गर्दछ र सूर्यको तापलाई ट्याप गरेर तापक्रम बढाउँदछ। जलवायु परिवर्तन निम्त्याउने मुख्य ग्रीन हाउस ग्यासहरूमा कार्बन डाइअक्साइड र मिथेन समावेश छन्। यी हरितगृह ग्यासहरू कारमा प्रयोग हुने पेट्रोल वा भवन तताउन कोइलाको प्रयोग गरेर आउँदछन्। कृषि, तेल र ग्यास सञ्चालनहरू मिथेन उत्सर्जनका प्रमुख स्रोत हुन्। ऊर्जा, उद्योग, यातायात, भवन, कृषि र भूमि प्रयोग हरितगृह ग्यास निम्त्याउने प्रमुख क्षेत्रहरू हुन्। वैज्ञानिकहरूले पछिल्लो 200 वर्षमा लगभग सबै विश्वव्यापी तापका लागि मानिसलाई नै जिम्मेवार ठहराएको छ। मानव गतिविधिहरू जुन हामीले अघि चर्चा गरिसकेका छौँ, हरितगृह ग्यासहरू निम्त्याउँदैछन्, जसले विश्वलाई तीव्र गतिमा न्यानो बनाउँदैछ। सन् 1800 अथवा औद्योगिक क्रान्तिको समयभन्दा पछि पृथ्वीको सतहको औसत तापक्रम 1.2 डिग्री सेल्सियसले बढेको छ र पछिल्लो 1 लाख वर्षको कुनै पनि समयभन्दा अहिलेको तापमान न्यानो छ। पछिल्लो दशक सन् 2010 देखि 2020 को रेकर्डमा सबैभन्दा तातो थियो र पछिल्ला 4 दशकहरूमध्ये सन् 1850 पछिको कुनै पनि अघिल्लो दशकभन्दा न्यानो भएको छ। धेरै मानिसहरूले जलवायु परिवर्तनको मुख्य अर्थ तातो तापक्रम हो भन्ने ठान्दछन्, तर तापक्रम वृद्धि त सुरुवाती चरण मात्र हो, किनभने पृथ्वी एक प्रणाली हो जहाँ सबै कुरा जोडिएको छ। एक क्षेत्रको परिवर्तनले अन्य सबै ठाउँमा परिवर्तनलाई प्रभाव पार्न सक्दछ। जलवायु परिवर्तनका असरहरू। जलवायु परिवर्तनका असरहरूमा तीव्र खडेरी, पानीको अभाव, आगलागी, बढ्दो समुद्री सतह, ध्रुवीय बरफ पग्लने, सेता हिमचुलीमा कालो देखिने, विनाशकारी आँधीबेरी र घट्दो जैविक विविधता समावेश छन्। जलवायु परिवर्तनले हाम्रो स्वास्थ्य, खाद्यान्न उत्पादन गर्ने क्षमता, आवास, सुरक्षा र हाम्रो कामलाई नै असर पुर्याउँदछ। अत्याधिक तापक्रमका कारण गर्मीसँग सम्बन्धित रोगहरू बढाउँदछ र मानिसहरूलाई बाहिर काम गर्न पनि कठिन हुन्छ। आगजनी र डढेलोको सम्भावना बढ्नुका साथै आगो छिट्टै फैलिने सम्भावना हुन्छ। अनुसन्धानले आर्टिक क्षेत्रको तापक्रम पनि विश्वव्यापी औसत तापक्रमभन्दा दोब्बर छिटो बढेको देखाएको छ। जलवायु परिवर्तनले विनाशकारी आँधी हुरी पनि निम्त्याउँदछ। तापक्रम बढ्दै जाँदा अधिक आर्द्रता बाष्पीकरण हुन्छ, जसले अत्याधिक वर्षा र बाढीलाई बढाउँदछ, जसले थप विनाशकारी आँधीहरू निम्त्याउँदछ। उष्णकटिबन्धीय आँधीहरूको आवृत्ति र विस्तार पनि न्यानो सागरबाट प्रभावित हुन्छ। चक्रवात, तुफान र टाइफुनहरू समुद्रको सतहमा न्यानो पानीमा फिड गर्छन्। त्यस्ता आँधीहरूले प्राय घर र समुदायलाई नै नष्ट गर्दछ, मृत्यु र ठूलो आर्थिक क्षति निम्त्याउँदछ। नेपालमा हालसालै परेको भीषण वर्षा पनि जलवायु परिवर्तनले पैदा गरेको एउटा असर हो। यता खडेरी पर्नु, पानीका मुहानहरू सुक्नु र पानीको अभाव भएको ठाउँमा अझ धेरै अभाव हुनु र मरुभूमि विस्तार हुनु पनि जलवायु परिवर्तनले सृजना गर्न सक्ने भयावह अवस्था हो।
विगत केही वर्ष यता हिमालका सेता हिउँहरू पग्लिनाले गर्दा समुद्रमा पानीको सतह बढेको हो। महासागरले पृथ्वीमा भएको कार्बन डाइअक्साइडलाई सोस्ने काम गर्दछ, तर महासागरमा अत्याधिक भएको कार्बन डाइअक्साइडले पानी अझ नुनिलो बनाउँदछ, जसको कारण पानीमा भएका जीवहरूलाई बाँच्न गाह्रो बनाउँदछ। जलवायु परिवर्तनले जमिन र समुद्रमा रहेका प्रजातिहरूको अस्तित्वलाई जोखिममा पार्दछ। संयुक्त राष्ट्र सङ्घका अनुसार जलवायु परिवर्तनको कारणले बढ्दै गएको विश्वले मानव इतिहासमा रेकर्ड गरिएको कुनै पनि समयको तुलनामा 1000 गुणा बढी दरले प्रजातिहरू गुमाउँदैछ। 10 लाख प्रजातिहरू आगामी केही दशकहरूमा लोप हुने खतरामा छन्। केही प्रजातिहरू स्थानान्तरण र बाँच्न सक्षम हुनेछन्, तर सबै प्रजातिहरू भने बाँच्न सक्षम हुने छैनन्। जलवायु सम्बन्धी विगतका प्रयासहरू। विश्वभर जलवायु परिवर्तनलाई सम्बोधन गर्न विभिन्न महत्त्वपूर्ण प्रयासहरू भएका छन्। यी प्रयासहरू विभिन्न अन्तर्राष्ट्रिय सम्झौताहरू, सम्मेलनहरू र वैज्ञानिक अनुसन्धानहरूको आधारमा विकसित भएका छन्। सन् 1992मा ब्राजिलको राजधानी रियो दी जेनेरियोमा जलवायुको नकारात्मक असर कम गर्न विश्व शिखर सम्मेलनको आयोजना गरिएको थियो। तत्पश्चात संयुक्त राष्ट्र सङ्घले जलवायु परिवर्तन सम्बन्धी UNFCC को खाका तर्जुमा गर्यो। यस सम्झौताले देशहरूलाई ग्रीन हाउस ग्यासहरूको उत्सर्जन घटाउने प्रतिबद्धता जनाउन अनुरोध गर्यो र जलवायु परिवर्तनलाई सम्बोधन गर्न आवश्यक वैज्ञानिक अनुसन्धानलाई प्रोत्साहित गर्यो। सन् 2009 अक्टोबर 16मा मालदिप्सले जलवायु परिवर्तनको असरप्रति ध्यान आकर्षित गर्ने उद्देश्यले समुद्री सतहभन्दा 20 फिट मुनि मन्त्री परिषदको बैठक राखेको थियो। विश्व जलवायु परिवर्तनको जोखिममा मालदिप्स प्रथम स्थानमा रहेको छ। क्योटो प्रोटोकल UNFCC अन्तर्गत सन् 1997मा हस्ताक्षर भएको पहिलो कानुनी बाध्यकारी सम्झौता थियो। क्योटो प्रोटोकलले विकसित देशहरूलाई 2008 देखि 2012 सम्मको अवधिमा ग्रीन हाउस ग्यासहरूको उत्सर्जनलाई 1990को स्तरभन्दा औसतमा 55 घटाउन बाध्य तुल्यायो। यद्यपि सबै देशहरूले यो सम्झौतामा हस्ताक्षर नगरेका कारण यसको प्रभाव सीमित रह्यो र अमेरिका जस्ता ठूला देशहरू यसबाट पछि हटे। पेरिस सम्झौता सन् 2015मा UNFCC को 21औं सम्मेलन कोप 21मा 195 देशहरूले हस्ताक्षर गरे। यस सम्झौतामा विश्वव्यापी तापमान वृद्धिलाई 2 डिग्री सेल्सियसभन्दा कममा सीमित गर्ने प्रयास गर्दा यसलाई 1.5 डिग्री सेल्सियससम्म घटाउने लक्ष्य राखिएको थियो। यसले प्रत्येक देशलाई आफ्नो उत्सर्जन घटाउने योजना प्रस्तुत गर्न र त्यसलाई नियमित रूपमा समीक्षा गर्न आग्रह गर्यो। यो सम्झौता जलवायु परिवर्तनलाई सम्बोधन गर्ने सबैभन्दा व्यापक र सफल अन्तर्राष्ट्रिय प्रयास मानिन्छ। Intergovernmental Panel on Climate Change IPCC। IPCC सन् 1988मा स्थापित भयो। यो संयुक्त राष्ट्रसङ्घद्वारा स्थापित संस्था हो जसले जलवायु परिवर्तन सम्बन्धी वैज्ञानिक अध्ययन र अनुसन्धान प्रदान गर्दछ। IPCC का प्रतिवेदनहरूले नीति निर्मातालाई जलवायु परिवर्तनको विज्ञान, प्रभाव र यसका समाधानहरूबारे मार्गदर्शन दिन्छन्। यसका प्रतिवेदनहरूले जलवायु नीतिलाई गहिरो प्रभाव पारेका छन्। सन् 2021मा प्रकाशित IPCC को छैटौं मूल्याङ्कन प्रतिवेदनले मानव गतिविधि जलवायु परिवर्तनको मुख्य कारण भएको ठहर गरेको छ र तत्काल कार्बन उत्सर्जनमा कटौती गर्न आग्रह गरेको छ। ग्रीन क्लाइमेट फन्ड सन् 2010मा स्थापना गरिएको यो कोष विकसशील देशहरूलाई जलवायु परिवर्तनसँग लड्न र अनुकूलन गर्न सहयोग पुर्याउनको लागि स्थापना गरिएको हो। यसले पनि धनी देशहरूबाट विकसशील देशहरूमा जलवायु अनुकूलनका लागि आवश्यक प्रविधि र आर्थिक सहयोग पुर्याउँदछ। यसको लक्ष्य सन् 2020 सम्म हरेक वर्ष 100 बिलियन अमेरिकी डलर पुर्याउनु थियो, तर यो लक्ष्य पूरा गर्न धनी देशहरूले पर्याप्त सहयोग दिएका छैनन् भन्ने आलोचना छ। ग्लासगो जलवायु सम्झौता सन् 2021मा स्कटल्यान्डको ग्लासगोमा आयोजित कोप 26 सम्मेलनमा विश्व नेताहरूले पेरिस सम्झौताका उद्देश्यहरूलाई अझै प्रभावकारी बनाउने नयाँ प्रतिबद्धता गरे। यो सम्झौताले कोइलाको प्रयोगमा क्रमिक कटौती गर्न, कार्बन बजार सुधार गर्न र 1.5 डिग्री सेल्सियसको लक्ष्यलाई जीवित राख्न ठोस कदम चालेको थियो। विशेष गरी विकसित राष्ट्रहरूलाई ग्रीन हाउस ग्यासको उत्सर्जन घटाउने दायित्वमा कडा बनाइएको थियो। युरोपेली सङ्घको जलवायु कार्ययोजना। युरोपेली सङ्घले सन् 2019मा युरोपियन ग्रीन डिल घोषणा गर्यो, जसको उद्देश्य सन् 2050सम्म युरोपलाई पहिलो कार्बन न्युट्रल महादेश बनाउने छ। यो योजनाले 2030सम्म ग्रीन हाउस ग्यास उत्सर्जनलाई कम्तीमा 55% घटाउने लक्ष्य राखेको छ र नवीकरणीय ऊर्जा, टिकाउ यातायात र जलवायु अनुकूलनमा ठूला लगानीको प्रस्ताव गरेको छ। अमेरिकी जलवायु नीति। सन् 2022मा अमेरिका सरकारले जलवायु परिवर्तनको प्रभाव कम गर्न 369 बिलियन अमेरिकी डलरको जलवायु र स्वच्छ ऊर्जा लगानी गर्ने इन्फ्लेसन रिडक्सन एक्ट पारित गर्यो। यसले कार्बन उत्सर्जन घटाउने, स्वच्छ ऊर्जा स्रोतहरू विस्तार गर्ने र जलवायु सङ्कटसँग लड्न थप उपायहरू लागू गर्ने उद्देश्य राखेको छ। यी प्रमुख प्रयासहरूका साथसाथै विश्वभरका धेरै देशहरूले आफ्ना स्तरमा जलवायु परिवर्तनसँग जुझ्न कानुनी र नीतिगत कदमहरू चाल्दै आएका छन्। यद्यपि जलवायु सङ्कटको गहिराईका कारण अझै ठूला कदमहरू चाल्नुपर्ने आवश्यकता छ। जलवायु परिवर्तनको नकारात्मक असरबाट बच्नका लागि मानिसहरूले अपनाउनु पर्ने उपायबारे र नेपालले जलवायु परिवर्तन नियन्त्रण गर्नको लागि के कस्तो कदम चालेको छ भन्ने विषयमा हामी अर्को कार्यक्रममा कुराकानी गर्ने नै छौँ। हाम्रो कार्यक्रम कस्तो लाग्यो यहाँलाई? कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। आजको लागि भने म लगायत हाम्रो सम्पूर्ण युनिट बिदा माग्न चाहन्छौँ। नमस्कार।